Trending Nepal, complete YouTube channel for knowledge, information and entertainment. Please subscribe us for more updates. Thank you.
Hello, नमस्कार। आज म लाइभ मार्फत मेरो पेज, फेसबुक पेज मार्फत लाइभ मार्फत यहाँहरू समक्ष आएकी छु, उपस्थित भएकी छु। आज चिसो छ काठमाडौँ, यहाँहरूको ठाउँ कस्तो छ मलाई थाहा छैन। यहाँहरूले मलाई भन्न सक्नुहुन्छ कमेन्ट मार्फत टेम्परेचर कति छ भनेर। र आज म लाइभ मार्फत यहाँहरूसँग जोडिनुको पछाडि चाहिँ एउटा सिम्पल कारण छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। चलचित्र छ माया छपक्कै दोस्रो हप्तामा प्रदर्शनरत छ विभिन्न हलहरूमा र यहाँहरूको धेरैभन्दा धेरै माया पाइरहेको छ र म एकदमै खुसी छु। किन भन्दा सायद मेरो करियरमा धेरै धेरै पछि अथवा सायद पहिलो पटक नै भनौँ यति धेरै माया पाएको छु मैले दर्शकहरूको। मेरो काम यति धेरै दर्शकहरूले चाहिँ रुचाइदिनु भएको छ, हेरिदिइरहनु भएको छ र यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्ण छ माया छपक्कै परिवारप्रति, विशेष गरी दीपक दाई, दिपा दी, डिरेक्टर दिपेन्द्र लामा, प्रड्युसर रोहित अधिकारी, जितु दाई, केदार दाई एन्ड सबै टिम मार्फत। र सबैभन्दा ठुलो धन्यवाद मैले दिनुपर्ने हुन्छ यहाँहरूलाई। र म एकदमै खुसी छु र एकदमै धन्यवाद दिन चाहन्छु यहाँहरूले म प्रतिको विश्वास कहिले पनि टुट्न दिनु भएन र चलचित्रलाई पनि धेरै मन पराइदिनु भएको छ। यसपटक जुन विषय उठाएको छ छ माया छपक्कैले, त्यो केही बेग्लै लाग्न सक्छ यहाँहरूलाई। अलिकति राजनीतिक र सामाजिक दुइटै कुरालाई मिक्स गरेर एउटा सोसियल मेसेज थ्रो गर्न खोजेको छ। हेरिसक्नु भएको छ होला धेरैजनाले र नहेर्नु भएको पनि धेरैजना हुनुहुन्छ पक्कै पनि। सो यहाँहरूले छ माया छपक्कैलाई रिलेट गरेर केही क्वेसन्स राख्न चाहनुहुन्छ भनेदेखि म त्यसको उत्तर दिनका लागि आज यहाँ उपस्थित छु। सम्पूर्णमा नमस्कार फेरि पनि एकपटक, भर्खर जोडिरहनु भएको छ धेरैजना। ओके, धेरैजनाले कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, thank you so much. यो सबै यहाँहरूले गर्दाखेरि नै सम्भव भएको हो। सो छ माया छपक्कैलाई लिएर यहाँहरूको के प्रश्न छ भनेदेखि कृपया राख्न सक्नुहुनेछ र कस्तो लाग्यो भनेर पनि जानकारी दिन सक्नुहुन्छ, किनभने यहाँको प्रतिक्रिया हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले यो पछाडि कस्तो कदम चाल्ने, के कस्ता कमी कमजोरी छन् हाम्रा र त्यसलाई कसरी चाहिँ हामीले सुधार गर्दै लिएर जाने भनेर। सो यहाँलाई विषय मन परेको हुनसक्छ, नमन परेको पनि हुनसक्छ, चलचित्र पनि स्वयं मन परेको हुन पनि सक्छ, नमन परेको हुनसक्छ, मेरो काम पनि मन परेको हुनसक्छ, नमन परेको हुनसक्छ। त्यसकारण यहाँले आफ्नो स्वतन्त्र विचार राख्न सक्नुहुनेछ र यहाँको जुनसुकै विचारलाई पनि म स्वागत गर्नेछु। धेरैजनाले कङ्ग्रेचुलेसन्स नै भनिरहनु भएको छ, thank you so much. आज काठमाडौँ अलिक चिसो छ। ओके, मैले धेरैजनाबाट मैले चाहेको उत्तर पाइरहेको छैन। यहाँहरूले छ माया छपक्कै हेर्नुभयो कि भएन? चलचित्र दोस्रो हप्तामा यहाँको नजिकैको चलचित्र मन्दिरमा लागि नै रहेको छ। धेरै ओके, अनिलजीले भन्दै हुनुहुन्छ धेरै पछि बल्ल बल्ल हजुरलाई देख्दैछु, छ माया छपक्कैको वेटिङमा छु पोर्चुगलमा भनेर। ओके, युरोपमा पनि छिटै नै लाग्दैछ। काठमाडौँ नेपाल सँगसँगै यो फिल्म चाहिँ अस्ट्रेलियामा पनि एकै दिन रिलिज भएको थियो र अहिले चाहिँ चलचित्र काठमाडौँ र काठमाडौँ बाहेक सम्पूर्ण स्टेसनहरूमा, आउट अफ भ्याली, पोखरा, चितवन सम्पूर्ण स्टेसनमा एकदम राम्रोसँग लागिरहेको छ। यहाँहरूको अपार माया पनि पाइरहेको छ। कुमार मैनालीजीले भन्दै हुनुहुन्छ congratulations, very nice movie, very entertained, thank you so much, thank you. गङ्गाजुले movie हेरिसक्नु भएको रहेछ, उहाँले फुल प्याकेज मुभी भन्नुभएको छ, thank you. यहाँहरूमध्ये धेरैजनाले फिल्म हेर्न भ्याउनु भएको छैन पनि होला आफ्नो विविध कारणले गर्दा। सो दोस्रो हप्तामा फिल्म लागिरहेको छ र यहाँहरूको उच्च साथ पनि पाइरहेको छ। त्यसकारण गएर चलचित्र हेर्न सक्नुहुनेछ र हामीलाई यहाँको प्रतिक्रिया दिन सक्नुहुनेछ। ओके, म केही कमेन्ट्सहरू लिन चाहन्छु। वर्षा निरोलाजीले भन्दै हुनुहुन्छ, हेरेको हो छ माया छपक्कै was the best film, thank you. Kumar बेन्जीले एकदम इन्ट्रेस्टिङ क्वेरी राखिदिनु भएको छ। तपाईँको फर्स्ट हिट भनेर मिडियामा आएको छ, खास यो कतिको साँचो हो भन्नुभएको छ। अब नेपालमा चाहिँ खास हिट भनेर केलाई भन्ने, अब चलचित्रले यदि लगानी रिकभर गरेको छ र अलिकति प्रफिटमा गएको छ भन्ने बित्तिकै आजकल हिट भन्ने चलन छ। तर ब्लकबस्टर हिट भनेर धेरैजनाले चाहिँ सम्भवतः डबल डिजिट जसो 10 करोड क्रस भइसकेपछिलाई भन्नुहुन्छ होला। मेरो विचारमा योभन्दा अगाडि मैले आफै निर्माण गरेको चलचित्र कोहलपुर एक्सप्रेसले पनि आफ्नो लगानी रिकभर गरेर प्रफिटमै गएको थियो। सो धेरै त होइन, हामीले लगभग 1 करोड 50 लाख जतिको ग्रस गरेका थियौँ अल नेपाल र बाहिरबाट। त्यसकारण अब लगानी उठाएको आधारमा भन्यो भने त्यो पनि एउटा हिट नै जस्तो थियो। र घामपानीले पनि रिकभर गरेको छ र ऐश्वर्याले पनि मलाई थाहा भएअनुसार यदि रिपोर्टहरू साँचो हो भनेदेखि चाहिँ यी तिनवटा चलचित्रले पनि उठाएका हुन्। र अहिले आएर यो फिल्म छ माया छपक्कै चाहिँ अत्याधिक दर्शकहरूको माया पाएको छ। त्यसकारण पहिलो दिनदेखि नै दर्शकले यति धेरै रुचाइदिनु भएको छ चलचित्रलाई। मैले अहिलेसम्म अब यति धेरै दर्शकको माया पाएको थिइनँ, मेरो काम धेरैभन्दा धेरै दर्शकले सायद दर्शक समक्ष पुग्नै पाएको थिएन। म एकदम आभारी छु छ माया छपक्कै टिमप्रति र दर्शकहरूप्रति पनि। ओके, धेरैवटा क्वेरिजहरू छुटिसकेको छ, पक्नुहोस् है। ओके, प्रनिशा पाण्डेजीले साह्रै राम्रो लाग्यो मुभी भन्नुभएको छ, thank you. के क्वेसन्स छ भने म क्वेसन्स चाहिँ लिन चाहन्छु फिल्मलाई लिएर, छ माया छपक्कैलाई लिएर। ओके, खासै धेरै क्वेरिजहरू आएको छैन, सबैले हेरिसक्नु भएको कि बधाई मात्रै दिइरहनु भएको छ। ओके, म फिल्मको के जानकारी दिन चाहन्छु। फिल्म दोस्रो हप्तामा नेपालभरिका सम्पूर्ण हलहरूमा लागिरहेको छ, उति नै यहाँहरूको मायाको साथ। र फिल्मलाई दिपेन्द्र लामाले निर्देशन गर्नुभएको हो र यसलाई पपुलर ब्रान्ड अथवा ब्यानर भनौँ छक्का पन्जा टिम, जसले चाहिँ लगभग 6वटा ब्लकबस्टर हिट दिइसक्नु भएको छ नेपाली सिनेमामा, उहाँहरूले निर्माण गर्नुभएको छैटौँ प्रोजेक्ट हो छ माया छपक्कै। र त्यति नै माया र नयाँ विषय, एकदम गहन विषय, सेन्सिटिभ खालको विषय हुँदाहुँदै पनि यहाँहरूले साथ दिनुभएको छ चलचित्रलाई, त्यसको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। ओके, महेन्द्र भण्डारीजी भन्नुहुन्छ, छ माया छपक्कै एक महत्त्वपूर्ण फिल्म छ, सम्पूर्ण कलाकारहरूमा हृदयदेखि नै सलाम छ, यस फिल्मले गोल्डन जुब्ली मार्न सफल होस्। केकीज्यू हजुरलाई पनि हृदयदेखि धन्यवाद, सबैले एकपटक हेर्न नभुल्नुहोला भन्नुभएको छ। धेरै धेरै धन्यवाद, यहाँहरूले आत्मसात गरिदिनु भएको छ, हामीले जुन विषय लिएर आएका थियौँ त्यो चिजलाई अप्नाइदिनु भयो, एक्सेप्ट गरिदिनु भएको छ। अब फिल्ममा अभियसली पनि धेरै कमी कमजोरी अझै पनि छन्, त्यसलाई सुधार्दै लिएर जाने हो होइन। हामीबाट पर्फेक्ट चिज निस्किने भन्ने कहिले पनि हुँदैन, सुध्रिँदै बेटर गर्दै गर्दै लाने हो। सो यहाँहरूको प्रतिक्रिया हाम्रो लागि एकदमै आवश्यक हुन्छ। र म एकदम माफी माग्न चाहन्छु, अघिसम्म त मेरो घाँटी ठिकै नै थियो, लाइभ जाने भनेपछि घाँटी पनि एकदम धेरै खसखस गरिरहेछ, स्वर पनि सुकेको जस्तो भइरहेछ। यहाँले मेरो भोइस क्लियरली सुनिरहनु भएको छ कि छैन त्यो पनि मलाई जानकारी दिन सक्नुहुनेछ। धेरैले कङ्ग्रेचुलेसन्स भनिदिनु भएको छ, thank you so much, thank you. Indra छेत्रीजीले भन्नुभएको छ, how can we watch that movie in USA? I think United States of अमेरिकामा फिल्मकै टिम, हाम्रो प्रड्युसर्सहरू दिपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईहरू भएर आफै नै फिल्म लिएर आउने सोचमा हुनुहुन्छ। अहिले प्लानिङ फेजमा नै छ, यहाँहरूले अधिक जानकारी पाउनु नै हुनेछ।
म फेरि पनि एकपटक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण दर्शकहरूप्रति आभार प्रकट गर्न चाहन्छु, जो जतिले कमेन्ट गरिरहनु भएको छ अथवा लाइभ मार्फत हेरी मात्र रहनु भएको छ अथवा रेकर्डेड हेर्नेवाला हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र फेरि पनि एकपटक जानकारी दिन चाहन्छु, जो भर्खर मात्र जोडिनु भएको छ, म आज लाइभ आउनुको विशेष कारण चाहिँ यहाँहरूलाई धन्यवाद दिनको लागि हो। यहाँहरूले धेरै माया दिनुभएको छ। मेरो अहिले प्रदर्शन भइरहेको चलचित्र छ माया छपक्कै, यो चलचित्रलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। मेरो भन्न चाहन्न, हाम्रो चलचित्र अब त हामी सबैको भइसकेको छ, किन भन्दा यसको विषयलाई यहाँले आत्मसात गरिदिनु भएको छ, एकदम मन पराइदिनु भएको छ। चलचित्रका पात्रहरूलाई सबै कुरा, कथा, पटकथा, संवाद सबै मन पराइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण छ माया छपक्कै टिमकै तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। ओके, इन्दिरा निरुलाजी भन्नुहुन्छ, कलाकारको राम्रो सबै तर नाम अनुसार छ भन्ने कौतूहलता थियो, तर कथावस्तु अर्कै पाएँ, हेरिसकेर आएबाट चाहिँ सन्तुष्ट नभएको पाएँ। दसैँको जुन गीतले गर्दा फेमस भयो तर कथा राजनीतिक भएकोले चाहिँ चित्त बुझेन। चलचित्रले एउटा यस्तो विषय उठाएको छ जुन सायद सबैलाई नमन पर्न पनि सक्छ, किन भन्दा यसले चाहिँ मनोरञ्जन मात्र नदिएर मनोरञ्जन सँगसँगै एउटा सन्देश पनि दिन चाहेको छ, जुन अलिक कुनै दर्शकलाई चाहिँ अलिक एकदमै धेरै पोलिटिकल लाग्न पनि सक्छ, कसैलाई चाहिँ फुल अन एन्टरटेनमेन्ट मात्र भइदिए हुन्थ्यो, पहिलाको छक्का पन्जाहरू जस्तो जुन चलचित्र थियो त्यही एक्सपेक्टेसन राखिदिनुहुन्छ, तर केही नयाँ त गर्नै पर्ने हुन्छ। जहिले पनि एउटै चिज गरिराख्दाखेरि मेकर्सलाई पनि मोनोटोनस हुन्छ, दर्शकलाई पनि मोनोटोनस हुन्छ। सो एउटा ठुलो रिस्क लिएको हो यो फिल्म मार्फत यो सब्जेक्ट उठाएर जस्तो लाग्छ मलाई, र धेरै दर्शकले त्यसलाई एक्सेप्ट गरिदिनु भएको छ, त्यसको लागि thank you. तर कतिलाई चित्त नबुझ्न पनि सक्छ, त्यसको लागि हामी फेरि प्रयास गर्ने नै छौँ यहाँहरूको चित्त बुझाउने। ओके, लेनिनजीले भन्दै हुनुहुन्छ, फिल्म व्यावसायिक रूपमा सफल हुनु र नहुनुले कलाकारको कर्मलाई निर्धारण गर्छ कि गर्दैन? हुन त फिल्मले लगानी उठाउनु र नाफा कमाउनुले अन्ततः कलाकारलाई नै फाइदा हुने हो, तर टाइपराइटर जस्ता सर्ट फिल्मले पनि के के सम्झनामा आइरहन्छन्। ओके, thank you. यहाँले टाइपराइटर भन्नाले सावित्री भन्न खोज्नुभएको, टाइपराइटरबाटै इन्सपायर्ड भएर सावित्री टाइटल गरेको सर्ट फिल्म मैले गरेको थिएँ, गर्ने मौका पाएको थिएँ। एकदम खुसी छु म त्यो सर्ट फिल्म भए पनि त्यसको एउटा पार्ट हुन पाएकोमा। र व्यावसायिक रूपमा सफल हुनु र नहुनुले केही न केही फरक त पर्छ नै, किन भन्दाखेरि एट the and तपाईँले गरेको कामले चाहिँ तपाईँमाथि इन्भेस्ट गर्ने इन्भेस्टर्सहरूलाई कतिको फाइदा पुऱ्याएको छ भन्ने कुरा हो। र त्यसले चाहिँ अब हाम्रो सो बिजनेस पनि हो, यहाँको हल्ला धेरै नै रूपमा चाहिँ अगाडि बढिरहेको हुन्छ, धेरै नै मान्छेले चाख दिएर हेरिरहनु भएको हुन्छ। त्यसकारण तपाईँले गरेको कामले चाहिँ मोनिटरी भ्याल्यु लाई के एड गरिरहेछ भन्ने चिज I think यो फिल्डमा चाहिँ इम्पोर्टेन्ट पनि हुन्छ। तर एउटा राम्रो कलाकारलाई चाहिँ I think दर्शकले, मिडियाले, सबैजनाले चाहिँ फेरि फेरि मौका चाहिँ दिइरहनुहुन्छ जस्तो लाग्छ मलाई। सायद त्यसकै परिणामस्वरूप अब मैले आफूलाई राम्रो कलाकार भन्न त खोजेको होइन, तर I think जो व्यक्ति निरन्तर लागिरहन्छ लागिरहन्छ, अब कुनै न कुनै समयमा उसले आफूले गरेको कामको प्रतिफल त पाउँछ नै। हामीले खालि कोसिस गर्न छोड्नु हुँदैन, अब कोसिस गर्नेहरूको कहिले हार हुँदैन जस्तो पनि लाग्छ मलाई। म सधैँ नै यो भनाइलाई चाहिँ आत्मसात गर्छु। मलाई त्यही नै भन्नु छ। Thank you. Okay, धेरै ठाउँबाट माया दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। कङ्ग्रेचुलेसन्स पनि दिइरहनु भएको छ, धन्यवाद दिन चाहन्छु यहाँहरूलाई फेरि पनि एकपटक। र अब भने लाइभ मार्फत हामी सायद म बिदा माग्न चाहन्छु, किन भन्दा धेरै लामो गर्दाखेरि यहाँहरूको पनि धेरै समय म वेस्ट गरिदिन चाहन्न। समय एकदमै भ्यालुएबल हुन्छ सबैको। सो यहाँहरूप्रति फेरि पनि एकपटक नमन गर्न चाहन्छु अहिले लाइभ मार्फत जोडिनु भएकोमा र छ माया छपक्कै। र त्यति मात्र नभएर नेपाली चलचित्रप्रति यहाँहरूले जुन प्रकारको माया दर्शाइदिनु भएको छ, केही दिनहरूमा आफ्नो फिडब्याकहरू दिनुहुन्छ, कस्ता खालको चलचित्र बन्नुपर्छ बन्नु पर्दैन, केही चिजलाई चाहिँ हामीले आफ्नो फिल्मी ल्याङ्ग्वेजको रूपमा अगाडि बढाउने नबढाउने भनेर आफ्नो चाख देखाउनु भएकोमा मात्रै पनि यो हाम्रो लागि ठुलो उपलब्धि हो जस्तो लाग्छ। सम्पूर्ण नेपाली सिनेमा सिनेकर्मीहरूको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु। माया दिइरहनुहोला नेपाली चलचित्रलाई, नेपाली गीत सङ्गीतलाई, नेपाली चिजलाई, र हामीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने चिज चाहिँ यहाँहरूको प्रतिक्रियाले एकदमै निर्धारण गर्छ। सो म धन्यवाद दिन चाहन्छु फेरि पनि एकपटक। र छ माया छपक्कै प्रदर्शन भइरहेको छ दोस्रो हप्तामा, यहाँहरूको अपार मायाका साथ, छपक्कै मायाका साथ हेर्न जान सक्नुहुन्छ। र फेरि पनि म सायद नेक्स्ट विक यहाँहरूको प्रतिक्रिया लिनको लागि उपस्थित हुने नै छु। So thank you so much. नमस्कार, thank you.
Trending Nepal, complete YouTube channel for knowledge, information and entertainment. Please subscribe us for more updates. Thank you.